कुनै हुँदैन, किनभने दाई जस्तो विलक्षण प्रतिभाका धनी के आउँदैन दाई। जीवनका उतार चढावदेखि लिएर फिल्मका उतार चढावदेखि लिएर अहिले फेरि फिल्ममा टक्क 17 वर्षपछि इन्ट्री मार्दा पनि धडाक
के गरे
यस्तो खुसी लागिरहेछ। र
ए छक्का पन्जा तिमी, छक्का पन्जा तिमीले त मलाई टाउको त देख्नै नहुने भयो, एकमा पनि दुईमा पनि तिनमा पनि।
होइन दाईको कपाल काटिरहनु
आज दही चिउरा खाने दिनमा दाइ दही चिउरा चाहिँ हुनुहुन्न। असार 15मा जन्मे पनि एकदम सबैसँग मिल्न सक्ने चिनी जस्तो हुनुहुन्छ, जेमा हाले पनि भइहाल्नुहुन्छ। पनि हाम्रो सिनियरलाई एकदमै धेरै धेरै शुभकामना। कृष्ण जस्तो हुनुहुन्छ।
दाइलाई भेटेपछि सबै उमेरको मान्छेहरू वयस्क महसुस गर्नुहुन्छ, तन्नेरी महसुस गर्नुहुन्छ। जो उमेर ढल्क्यो भनेर अरू बेला सोच्नुहुन्छ उहाँहरू किरन केसी दाइलाई देखेपछि ए म पनि तन्नेरी भन्नुहुन्छ। हाम्रो त कुरै छोडौँ, यो तन्नेरी वयस अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हामी सबैकी फुपू दिपाश्री निरौलाज्यू। त्यसै गरी नेपाली हास्यव्यङ्ग्य क्षेत्रको एकजना शिखर व्यक्तित्व जो आलुको धेरै परिकारहरूसँग रमाउनुहुन्छ र हास्यव्यङ्ग्यलाई आलुसँग जोड्नुहुन्छ। हामी हास्यव्यङ्ग्य गर्ने मान्छेहरू आलु जस्तै हुन्छौँ पनि, आलु पाँडे उपनाम पनि छ। यो भन्दाखेरि अलिकति अप्ठ्यारो नमानिदिनु होला, म आलुलाई चाहिँ सधैँ राम्रो रूपमा हेर्ने गर्छु। रामकुमार पाँडेज्यूलाई म आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। वरिष्ठ हास्यव्यङ्ग्यकार एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ रामकुमार पाँडेज्यू। त्यसै गरी किरन केसी दाईले आफ्नो जन्मदिनमा सम्मानित गर्नुभएका यो मटार क्षेत्रबाट हास्यव्यङ्ग्यको क्षेत्रलाई अगाडि बढाउनुभएका रमेश केसी मटारेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। रमेश केसी मटारेज्यू। त्यसै गरी रेडियो अडियो FM 106.3 का कार्यकारी अध्यक्ष दिपेन्द्र खुनियाज्यू, शिवहरि पौडेलज्यू, तीनचोटि भन्नुपर्दो रहेछ क्या, संसदमा यस्तै हुँदो रहेछ। दाइ आउनु न अगाडि, आउनु न अगाडि, यहाँ स्टेजमा आउनुको लागि मैले अनुरोध गरेँ दाइ। आमामा दाइ हेर्नु त, दाइ पनि तन्नेरी हो, लङ्का जवान मान्छे बन्नुहुन्छ दाइ पनि। हेर्नु त फैसन हेरौँ न, फैसन दाइको फैसन, 16 वर्षको केटाहरूले भ्याउँदैनन् हौ। त्यसै गरी आदरणीय दाई राजाराम पौडेलज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्टेजमा आसन ग्रहणको लागि राजाराम पौडेल दाई अगाडि आइदिनुको लागि अनुरोध गर्छु, अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी चलचित्र कलाकर्मी
कुनै हुँदैन, किनभने दाई जस्तो विलक्षण प्रतिभाका धनी के आउँदैन दाई। जीवनका उतार चढावदेखि लिएर फिल्मका उतार चढावदेखि लिएर अहिले फेरि फिल्ममा टक्क 17 वर्षपछि इन्ट्री मार्दा पनि धडाक यस्तो खुसी लागिरहेछ।
के गरे
र
ए छक्का पन्जा तिमी, छक्का पन्जा तिमीले त मलाई टाउको त देख्नै नहुने भयो, एकमा पनि दुईमा पनि तिनमा पनि।
होइन दाईको कपाल काटिरहनु।
आज दही चिउरा खाने दिनमा दाइ दही चिउरा चाहिँ हुनुहुन्न। असार 15मा जन्मे पनि एकदम सबैसँग मिल्न सक्ने चिनी जस्तो हुनुहुन्छ, जेमा हाले पनि भइहाल्नुहुन्छ। पनि हाम्रो सिनियरलाई एकदमै धेरै धेरै शुभकामना। कृष्ण जस्तो हुनुहुन्छ।
दाइलाई भेटेपछि सबै उमेरको मान्छेहरू वयस्क महसुस गर्नुहुन्छ, तन्नेरी महसुस गर्नुहुन्छ। जो उमेर ढल्क्यो भनेर अरू बेला सोच्नुहुन्छ उहाँहरू किरन केसी दाइलाई देखेपछि ए म पनि तन्नेरी भन्नुहुन्छ।
ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। वरिष्ठ हास्य व्यङ्ग्यकार एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ रामकुमार माडेज्यू। त्यसै गरी किरन केसी दाईले आफ्नो जन्मदिनमा सम्मानित गर्नुभएका यो मटार क्षेत्रबाट हास्य व्यङ्ग्यको क्षेत्रलाई।